Yes sir.
हजुर सर, भइरहेको छ।
All right. So टियुको प्याटर्नको बारेमा म यहाँ लेखिदिन्छु। It is about.
Sir, 20-22 दिनमा कोर्स भ्याइन्छ र?
हजुर,
ओल्ड रेकर्डेड पनि छ कि 20-22 दिनमा कोर्स भ्याइने हो?
भ्याइन्छ भ्याइन्छ भ्याइन्छ। कोर्सै त भ्याइँदैन, यस्तो हो, कोर्सै तपाईँको पुरा डिटेलमा चाहिँ कोर्स भ्याउन सकिँदैन 20-30 डेज, 20 डेजमा होइन, तर तपाईँहरूले इक्जाम प्याटर्नको अनुसार मैले तपाईँहरूलाई प्रिपेयर चाहिँ गराइदिन्छु है।
सबै? ओल्ड is gold त पुरै हुन्छ नि सर।
ओल्ड is gold हुन्छ, हुन्छ, ओल्ड is gold हुन्छ है, तपाईँले त्यसको चिन्ता नगर्नुहोस्।
पास भयो भयो
हामी एभ्री डे यसो गरौँ, हामीसँग टोटल 9वटा च्याप्टर छ होइन, 9वटा च्याप्टर छ। हामी एक दिन हामी बुक के भन्छ त्यसको थ्योरीहरू अनि थोरै थोरै क्वेसन्सहरू हामीले पढाउँला र नेक्स्ट डे त्यो रिलेटेड क्वेसन्सहरू ओल्ड is गोल्डबाट हामी गरौँला है।
Yes sir.
सो त्यसै गरी 9 into 2 18 days. तपाईँहरूले बुझ्नुभयो?
Yes sir.
Okay fine. So group एमा यसमा चाहिँ टोटल क्वेसन हाम्रो 7वटा हुन्छ र तपाईँहरूले यसमा सेलेक्ट गरेर गर्न सक्नुहुन्छ, कुनै एउटा क्वेसन तपाईँहरूले छोड्न सक्नुहुन्छ होइन। अनि हामी गर्ने क्वेसन हाम्रो भनेको 6 questions into 5 marks, that is equals to 30 है। र ग्रुप बीमा total question is 3 and you have to attend 2 questions and each question carries 10 marks, so that is 20 है। Is that okay? र एउटा कुरा ध्यान दिनु होला है, एप्लाइड स्ट्याट्समा अलिकति त्यो टाइमको इस्युज हुन्छ, so you guys have to be very quick plus questions त्यो क्यालकुलेट गर्दा, किनभने क्यालकुलेटर धेरै युज गर्नुपर्छ, क्यालकुलेसनमा मिस्टेक्स हुने चान्स पनि एप्लाइड स्ट्याटमा धेरै हुन्छ। सो धेरै स्टुडेन्टको कम्प्लेन के हुन्छ, मैले त सबै क्वेसन गरेँ तर मेरो मार्क्स चाहिँ राम्रो आएन, and ultimately we go and blame TU that टियुले राम्ररी चेक गरेन। अब फर इन्स्टेन्स अब 5 मार्क्सको लाइक यहाँ 5 मार्क्सको क्वेसन छ होइन, अब तपाईँको प्रोसेस राइट छ र एन्सर रङ छ, क्यालकुलेसनमा मिस्टेक छ भने hardly they will give you 2 marks. So यो चिजमा एकदम ध्यान दिनु होला तपाईँहरूले, बरु क्वेसन्स लिमिटेड गर्नुहोस् तर मेक स्योर that त्यो क्वेसनको सल्युसन पनि राइट होस् प्लस त्यसको आन्सर्स पनि राइट होस् है। So today we'll be starting correlation. Correlation. So correlation को definitions सुरुमा म लेखाउँछु होइन, सबैजनासँग आफ्नो कपी त छ नि?
छ सर।
ओके फाइन, तपाईँहरूले आफ्नो आफ्नो कपीमा लेख्न सक्नुहुन्छ है सँगै। So correlation is statistical or mathematical tool designed to measure the degree of association between two or more variables. Like for instance, यसलाई अब यो हाम्रो अब लिटरेचर मिनिङ भयो कोरिलेसनको। सपोज हामीसँग कुनै एक्स र वाइ भेरिएबल छ र यो एक्स र वाइ भेरिएबल कसरी एक आपस बिचमा इन्टरप्ले गर्छ, यिनीहरूको रिलेसन चाहिँ के हो त्यो हामीले बुझ्नु पर्यो भने त्यसको लागि एउटा म्याथमेटिकल टुल हो, त्यो टुल चाहिँ कोरिलेसन हो। यिनीहरू एक आपसमा कसरी इन्टरप्ले गर्छन्, कसरी इन्टरलिङ्क छन्, त्यो बुझ्नु पर्यो भने हामीले कोरिलेसनको डिफ्रेन्ट टाइप्स अफ कोरिलेसनको मेजर्सहरू हुन्छ, त्यो युज गरेर हामीले यो एक्स र वाइ बिचको रिलेसनलाई हामीले बुझ्न सक्छौँ। I hope it is clear. Hello class.
Yes sir, yes.
Okay, fine. For instance मानव म अर्को एउटा डेफिनेसन, अर्को एउटा डिफ्रेन्ट एक्जाम्पलबाट म तपाईँलाई बुझाउन खोज्छु है। भनौँ
सर त्यहाँ मार्क्स पनि लेखिदिने नि, यो कति नम्बरको आउँछ, 5 नम्बरको कि कति?
कोरिलेसनको,
हजुर सर।
कोरिलेसनबाट तपाईँहरूको एकैछिन पर्खनुहोस् है।
5 marks, 5 marks होला।
यसबाट चाहिँ 5 मार्क्समा चाहिँ सोध्छ कोरिलेसनबाट तपाईँको। र यसमा यस्तो हो फेरि,
सर 10 मार्क्स कम्बाइनमा सोध्दैन सर?
हजुर हजुर,
च्याप्टर 3 सँग कम्बाइनमा सोध्दैन?
कम्बाइनमा त्यो एकचोटि तपाईँले त्यसको लागि
लङमा लङमा सोध्छ कि सोध्दैन भन्नु खोजेको कि?
लङमा नि सोध्न सक्छ है। लङमा सोध्यो भने म त्यसको लागि क्वेसन्सहरू भनिदिन्छु, कुन कुन क्वेसन प्रोबाबिलिस्टिक क्वेसन जुन चाहिँ लङमा सोध्न सक्छ त्यसको प्रोबाबिलिस्टिक क्वेसन्सहरू म तपाईँहरूलाई भनिदिन्छु है।
हस् सर।
लङमा सोध्यो भने त्यहाँ तपाईँको 3वटा भेरिएबलसम्म राखेर चाहिँ सोध्न सक्छ। म त्यो क्वेसन तपाईँलाई अगाडि भनिदिउँ होला। आज एउटा क्वेसन हामी त्यस्तो गर्छौँ पनि है।
हुन्छ सर।
र त्यहाँ टेल क्वेसनमा पनि आउन सक्छ है। सो त्यसको लागि चाहिँ तपाईँहरूले प्रिपेयर गर्नुपर्छ, रेडी हुनुपर्छ। तपाईँहरू यस्तो हो, तपाईँहरू यो 5 मार्क्समा सोध्छ कि 10 मार्क्सको क्वेसन, त्यो भनेको हाम्रो सेकेन्डरी प्रायोरिटी होइन। हाम्रो प्राइमेरी प्रायोरिटी भनेको हामीले क्वेसन कतिको गर्न सक्छौँ र कुन कुन च्याप्टरबाट हामीले कति कति गर्न सक्छौँ र हामी कतिको कन्फिडेन्ट छौँ त्यो क्वेसन्सहरू एटेन्ड गर्न, त्यो चाहिँ हाम्रो प्राइमेरी प्रायोरिटी हुनुपर्छ है। Is that fine?
Yes sir.
Okay fine, okay.
Yes sir.
So मानव एउटा क्लास ए क्लास अफ एउटा स्टुडेन्टको ग्रुप छ र एउटा बी क्लास अफ स्टुडेन्टको ग्रुप छ र यिनी दुइटै क्लासको स्टुडेन्टको ग्रुपको हाइट if दिएको छ in centimeter, so that be like 15, 16, 17, 18, 19, 21, 22, 23, 18, 22 भनेपछि यो दुईटा सेट अफ डेटा छ। अनि यो दुईटा सेट अफ डेटा चाहिँ कसरी एक आपस बिचमा रिलेटेड छ त्यही फाइन्ड आउट गर्नु पर्यो भने हामीले के क्यालकुलेट गर्छौँ? हामीले कोरिलेसन क्यालकुलेट गर्छौँ। कोरिलेसनले हामीलाई यो दुईटा सेट अफ डेटा बिचको इन्फर्मेसन दिन्छ, whether it is positively correlated or it is negatively correlated भन्ने इन्फर्मेसन हामीले चाहिँ यहाँबाट चाहिँ एक्सट्र्याक्ट गर्छौँ। Okay, so let's move forward. So हामी चाहिँ अब लिनियर कोरिलेसन्सको बारेमा जाउँ है। लिनियर कोरिलेसन, यहाँ तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि भेरिएबल भनेको हाम्रो एक्स र वाई यो दुईटा बिचको रिलेसनसिपको स्टडी मात्र हो है कोरिलेसन। सो लिनियर कोरिलेसन भनेको कस्तो कोरिलेसन हो भन्दाखेरि मानव हामीसँग एउटा सेट अफ दुईटा सेट अफ डेटा छ एक्स र वाई, र x has value 1, 2, 3, 4, whereas y has value 3, 5, 7, 9। भनेपछि यो सेटअप यस्तो डेटा छ भने नि यसलाई हामीले के भन्छौँ? यसलाई हामीले लिनियर कोरिलेसन भन्छौँ है। अब यसको डेफिनेसन पनि म यहाँ लेखिदिन्छु र यो किन लिनियर हो भने अहिले म तपाईँलाई एक्सप्लेन पनि गर्छु है। The correlation is said to be linear if the values of two variables are proportional to each other.
Screen गयो सर, सरै जानुभयो क्या?
लाइट गयो सर।
एकछिन वेट गरौँ है, सरकोमा लाइन गएको छ, म इन्फर्म गरिहाल्छु।
हेलो।
हजुर सर, हजुर।
ए, यहाँ डिस्कनेक्ट भएको थियो है?
अँ।
सर, लाइटै गयो सर।
हजुर, स्क्रिन सेयर भएको छ मेरो अहिले?
छैन, छैन।
छैन सर, छैन।
छैन? ए, okay, screen share with audio. अब भएको छ है?
भएको छ सर।
Okay, fine. So म कहाँसम्म गएको थिएँ अहिले? यो डेफिनेसन म लेखाउँदैछु है लिनियर कोरिलेसन्सको। Correlation is said to be linear if the value of two variables are proportional to each other. यो डेफिनेसन्सहरू तपाईँले याद गर्नु होला, यो डेफिनेसनबाट धेरै क्ल्यारिटी हुन्छ। म डेफिनेसन लेखाउनुको रिजन पनि त्यही हो, क्ल्यारिटी हुन्छ र डेफिनेसनको इक्जाम्पल पनि म लेखाउँछु। कसरी डेफिनेसन र इक्जाम्पलले तपाईँहरूलाई हुन्छ नि एकदम त्यो क्रिस्टल क्लियर गरिदिन्छ तपाईँहरूको जुन कन्फ्युजन्सहरू छ त्यसलाई। So that is the values of two variables are in a constant ratio within the values of the variables. Linear, तपाईहरुले लिनियर इक्वेसन भनेर थाहा छ? कस्तो कस्तो इक्वेसनलाई हामीले लिनियर इक्वेसन भन्छौँ? Anyone? Hello class.
Equation of straight line.
Yes, equation of straight line is called a linear equation. That is in form of, mathematically भन्नुपर्दा y equals to ax plus b हो। Am I right?
Yes, sir.
Okay.
Yes, sir.
So अब यो हेर्नुस् त, अब हामीले यो यही फर्मेटमा यो चिजलाई हामीले लेख्न कोसिस गर्यौँ भने यहाँ हेर्नुस् त, y is equals to 2x plus 1, यस्तो एउटा इक्वेसन फर्म हुन्छ यसको लागि, यो सेट अफ डेटाको लागि।
Yes, sir.
ल हामी चेक गरौँ न एकचोटि हुन्छ कि हुँदैन। ल x को ठाउँमा सुरुमा 1 राखौँ त, 2 into 1 plus 1 equals to 3। 2 राखेर चेक गरौँ, 2 into 2 plus 1 equals to 5। ल हेर्नुहोस् त, 1 राख्दा भ्यालु कति आयो? 3 आयो। 2 राख्दा भ्यालु कति आयो? 5 आयो। ल हेर्नुहोस् त, अब यो डेटालाई हामीले के भन्न मिल्यो? अब यो सबै तपाईँहरूले चेक गर्नुपर्छ, 1 राखेर, 2 राखेर, 4 3 राखेर, 5 राखेर। भनेपछि यो 1 2 3 4 5 राख्दा हामीले y को भ्यालु कति पाइरहेछौँ? 3 5 7 9 respectively. So that means we can say that this set of data are linearly correlated. बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो सर, बुझ्यो।
Yes sir.
Okay, fine. Okay, let's move forward. अब हामीले चाहिँ अब एउटा एकदम इम्पोर्टेन्ट है, यसमा एकदम इम्पोर्टेन्ट, अब तपाईँहरूले यसको ग्राफ जब प्लट गर्नुहुन्छ नि यस्तो डेटाको, जुन डेटाहरू लिनियरली कोरिलेटेड हुन्छ, यो एक्स र वाइ यसो एक्सिसमा, सो यो भनेको चाहिँ स्ट्रेट लाइन आउँछ है यस्तो। Is that fine? Hello class.
Yes sir.
Yes sir, fine.
Okay, so यस्तो स्ट्रेट लाइन आउँछ। सो स्ट्रेट लाइन छ भने हामीले के भन्न सक्छौँ? These two sets of data are like linearly correlated. अब हामी चाहिँ यसमा केही कन्फ्युजन छ कसैलाई?
लिनियर कोरिलेसनमा?
No sir, understanding.
छैन सर।
कसैलाई केही कन्फ्युजन छ भने मलाई सोध्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई यहाँ त्यो सोध्न अलिकति अप्ठ्यारो भयो भने, साथीहरूको बिचमा सोध्न मन लागेन भने तपाईँहरूले ग्रुपमा अथवा मलाई पनि डिरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। I make you understand things. Is that okay?
Okay sir.
Okay, non linear correlation. ल, यसको नि हामी डेफिनेसन लेखौँ। The correlation is said to be non-linear if the values of two variables are not proportional to each other. माथिमा हाम्रो के थियो? दुईटा भेरिएबल्सको भ्यालु चाहिँ प्रोपोर्सनल थियो, यसमा चाहिँ प्रोपोर्सनल छैन है भेरिएबल, दुईटा भेरिएबल्सको भ्याल्युजहरू। That is the values of two variables are not in a constant ratio within the values of variables है। अब यसको चाहिँ इक्जाम्पल हामीले हेरौँ है। यसको इक्जाम्पलमा सपोज x र y, यहाँ हाम्रो x एउटा भेरिएबल भयो र y एउटा अर्को भेरिएबल भयो। So that's 1 2 3 4, अनि y मा चाहिँ 1 4 9 16। अब यसको तपाईँहरूले इक्वेसन फर्म गर्न सक्नुहुन्छ in terms of x and y, any one? जसरी माथि मैले यहाँ इक्वेसन फर्म गरेको थिएँ नि y equals to x plus b को फर्ममा for this linear set of,
Y equals to x square.
हजुर
Y is equal to x.
Y equals to x.
exactly y equals to x square, किनभने x मा 1 हुँदा यहाँ 1, that is square of 1, यहाँ 2 हुँदा that y मा चाहिँ स्क्वायर अफ 2 छ। So we can simply write y equals to x square. So x को x, suppose हामी x को ठाउँमा 1 राख्यौँ भने y पनि 1 आउँछ, x को ठाउँमा 2 राख्यौँ भने y को भ्यालु 4 आउँछ, x को ठाउँमा 3 राख्यौँ भने y को भ्यालु 9 आउँछ, एन्ड सो अन। सो अब यस्तो हामीले, अब यसको हामीले कर्भ ड्र गर्यो भने नि, सरी, यसको हामीले जब x र y एक्सिसमा जब हामी यसको बाउन्ड्री लाइन जब हामी ड्र गर्छौँ, त्यो कुनै पनि किसिमको कर्भ आउन सक्छ है। That can be like this or this, anything. So यसमा चाहिँ हाम्रो लिनियरमा चाहिँ जहिले स्ट्रेट लाइन आउँछ र नन लिनियरमा हाम्रो जहिले पनि कर्भी डेटा आउँछ है, कर्भी प्लट आउँछ। Are you guys getting?
Yes sir.
Hello,
Yes sir, yes sir.
okay. कसैलाई केही डाउट छ?
No sir.
केही डाउट छ भने भन्नुहोस् है यहाँसम्म।
छैन।
छैन है। So shall I move forward?
Yes sir.
All right. अनि यसमा यो लाइनलाई तपाईँले ड्र गर्नुभयो भने कस्तो डाटा तपाईँले पाउनुहुन्छ, कस्तो तपाईँले कर्भ पाउनुहुन्छ यो सेट अफ डेटालाई तपाईँहरूले ड्र गर्नुभयो भने?
प्याराबोलिक।
Exactly, this will yield parabolic. अब यस्तै, अब डिफ्रेन्ट फर्म यस्तैमा अब सपोज नन लिनियर हामीसँग डेटाहरू छ भने हामीले जहिले पनि कर्भ पाउँछ, हामीले स्ट्रेट लाइन पाउँदैनौँ। स्ट्रेट लाइन कुन कन्डिसनमा हामीले पाउँछौँ? जब हाम्रो इक्वेसनको form y equals to ax plus b हुन्छ, त्यस्तोमा हामीले मात्र स्ट्रेट लाइन पाउँछौँ। अरू बेला नन लिनियर डेटा भयो भने will always get a curve graph.
कसरी थाहा पाउने त सर हामीले एएक्स प्लस बी हुन्छ भनेर?
यो तपाईँहरूले जब यो डेटा जब यो सेट पाउनुहुन्छ नि, डेटा सेट, अनि तपाईँहरूले यो आफैले फिक्स गर्नुपर्छ है। कसरी कि हेर्नुहोस् त, यो यसमा मैले के गरेछु, मैले सुरुमा y equals to x plus b लेखेँ होइन, अनि त्यसपछि मैले फिक्स गर्न खोजेँ। अब कुन एउटा स्ट्यान्डर्ड भ्यालु राख्दा हामीले चाहिँ फर गिभेन एक्स हामीले वाइ पाउन सक्छौँ। Are you getting?
एक्समा भ्यालु आयो भने त्यो चाहिँ
Hello? हामी तपाईँले एउटा स्ट्यान्डर्ड इक्वेसन फर्म गर्नुपर्छ, यस्तो स्ट्यान्डर्ड इक्वेसन फर्म गर्नुपर्छ। बट don't worry, तपाईँको इक्जाममा धेरैमा धेरैमा आयो भने यसको डेफिनेसन आउन सक्छ, त्योभन्दा धेरै यसमा केही पनि सोध्दैन। सो तपाईँले सेम यस्तै इक्जाम्पल लिएर जान सक्नुहुन्छ इक्जाममा।
हुन्छ सर।
अल राइट, अनि इक्जाममा यस्तो ग्राफ बनाइदिनु होला अनि यो डेफिनेसन लेखिदिनु होला, अनि त्यति भएपछि तपाईँले फुल मार्क्स पाउनुहुन्छ। So you don't have to worry. Okay, अब हामीले चाहिँ methods of studying correlation, methods of studying correlation. हामीले दुई सेट अफ डेटा हामीसँग छ होइन, अनि त्यो कसरी कोरिलेट छ त्यो अब स्टडी गर्नलाई हामीले हामीसँग के के भएर हामीले थाहा पाउन सक्छौँ that okay यो दुईटा सेट अफ डेटा बिचको कोरिलेसन कस्तो छ, त्यो नेचर थाहा पाउनलाई हामीले के गर्नुपर्छ। So there are graphical methods, Karl Pearson correlation coefficient method, Spearman rank correlation coefficient method and Kendall Tau correlation coefficient method है। हामी अहिलेको लागि हामीले चारवटा मेथड पढ्नुपर्छ। फर्स्ट भनेको हाम्रो ग्राफिकल मेथड हो, graphical method or scatter diagram method पनि यसलाई भन्छ, स्क्याटर्ड डायग्राम मेथड। सेकेन्डमा Karl Pearson's correlation coefficient, थर्डमा Spearman's rank correlation coefficient and फोरमा Kendall Tau correlation, Kendall Tau correlation. अब जुन ग्राफिकल मेथड छ नि, ग्राफिकल मेथडमा जस्ट तपाईँलाई हुन्छ नि यसमा डिफ्रेन्ट ग्राफहरू बनाउनको लागि सोध्न सक्छ that perfect positive correlation कस्तो देखिन्छ, पर्फेक्ट नेगेटिभ कोरिलेसन कस्तो देखिन्छ, कोरिलेसन नै नभएको डेटाको ग्राफ कस्तो देखिन्छ, high degree of positive correlation भयो हामीसँग मल्टिपल सेट अफ डेटा छ भने यो कस्तो देखिन्छ। सो अब त्यो ग्राफिकल मेथड त्यति इम्पोर्टेन्ट पनि होइन, जस्ट तपाईँलाई म यसमा एउटा यो हिन्ट मात्र दिएँ होइन, यो तपाईँहरूले बुकलाई प्रिफर गर्न सक्नुहुन्छ त्यो हेर्नलाई। तपाईँहरूसँग एप्लाइड स्ट्याटको बुक सबैसँग छ नि?
छ सर, छ।
छ।
Yes sir.
छ सर।
ओके, सो तपाईँहरूले ग्राफिकल मेथड त्यस्तो इम्पोर्टेन्ट मेथड त्यो इम्पोर्टेन्ट त्यसमा केही पनि छैन, you can just see that. अनि त्यसको मेरिट्स र डिमेरिट्स एकचोटि हेरिहाल्नु होला र पोजिटिभ कोरिलेसन कस्तो हुन्छ, perfect positive perfect negative, no correlation कस्तो हुन्छ त्यो हेर्नु होला होइन। म चाहिँ डिरेक्टली कहाँबाट स्टार्ट गर्छु भन्दाखेरि, अनि यसमा अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले एड गर्न चाहेँ है। यसमा तपाईँले यो स्ट्यान्डर्ड एरर्सहरू पनि पढ्नुपर्छ, प्रोबेबल एरर, स्ट्यान्डर्ड एररहरू पढ्नुपर्छ है।
Is that fine?
Sir योमा के भन्छ हाइपोथेसिस टेस्ट पनि के भन्छ युज हुन्छ नि?
यसमा हुँदैन हाइपोथेसिस टेस्टिङ, यसमा हाइपोथेसिस यसमा आउँदैन, यसमा आउँदैन,
के भन्छ यस होइन होइन, क्वेसनमा एउटा टेस्टिङ दिएको थियो कि,
यसमा हुँदैन। कस्तो टेस्टिङ दिएको थियो मैले बुझिनँ।
मतलब रिग्रेसन कोरिलेसन निकाल्ने, रिग्रेसन निकाल्ने अनि टेस्टिङ गर्ने, सिग्निफिकेन्ट टेस्टिङ।
मेबी त्यो टेल क्वेसनमा मर्ज गरेर आउन सक्छ, तर यो च्याप्टरभित्र तपाईँको हाइपोथेसिस टेस्टिङ भन्ने चाहिँ छैन है।
होइन, हाइपोथेसिस त बेग्ला भयो कि, त्यसको टेस्टिङ भनेको त्यो हाइपोथेसिस सेटअप जस्तै गरेर त्यो टेस्टिङ निकाल्ने हुन्छ नि, त्यो के भन्छ त्यो हो, त्यो भन्न खोजेको।
यसो गर्नु, तपाईँले मलाई त्यो क्वेसन एकचोटि पठाउनु होला है, म हेर्छु क्वेसन। तपाईँले त्यसमा के क्वेरी छ त्यो पनि मलाई पठाउनु होला, म बुझाइदिउँला है।
ठिक छ, ठिक छ सर।
ओके, सो आज हामी चाहिँ यो अहिलेको लागि हामी चाहिँ यहाँबाट स्टार्ट गरौँ है, ऱ्याङ्क कोरिलेसनबाट। ओके, हुन्छ?
हुन्छ।
अब यो चाहिँ हामी किन युज गर्छौँ, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट चाहिँ किन युज गर्छौँ है? यसको लागि तपाईँलाई म एउटा यसको डेफिनेसन लेखाउँछु अनि त्यसपछि हामी स्ट्रेट क्वेसन्समा जाउँला, क्वेसन सल्भ गरौँला है। ऱ्याङ्क कोरिलेसन, अब यो बुझ्नलाई तपाईँले सुरुमा यसमा चाहिँ कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट चाहिँ किन युज गरिएन त्यो पनि बुझ्नु पर्यो है। त्यो म डेफिनेसनमै मर्ज गरेर म लेखाउँछु तपाईँहरूलाई। So Karl Pearson's correlation coefficient is specially useful when the data are quantitatively measured. But there are some variables like beauty, knowledge, intelligence, etc., which cannot be measured quantitatively. भनेपछि यो चाहिँ क्वालिटी हेर्नुहोस् त, सपोज तपाईँहरूसँग दुईटा सेट अफ हाइटको डेटा छ अथवा दुईटा सेट अफ वेटको डेटा छ भनेपछि त्यो भनेको के, त्यो भनेको क्वान्टिटी हो होइन। त्यसलाई त्यसको चाहिँ वेट हुन्छ, त्यो क्वान्टिटी हो, त्यसलाई तपाईँहरूले मेजर गर्न सक्नुहुन्छ। तर जब चाहिँ क्वालिटेटिभ कुरा आउँछ, क्वालिटेटिभ कुरा इन the sense जब कसैको ब्युटी दुईटा set of like person X र पर्सन वाइको ब्युटी मेजर गर्नु पर्यो भने ब्युटी मेजर गर्ने हामीसँग स्ट्यान्डर्ड के छ? हामीले त्यो ब्युटीलाई केजीमा मेजर गर्न सक्छौँ, सक्दैनौँ। ब्युटीलाई हामी यसको सेन्टिमिटरमा मेजर गर्न सक्छौँ, सक्दैनौँ। सो त्यस्तो सेट अफ डेटा जब आउँछ, तब कसैको ब्युटी, कसैको नलेज, कसैको इन्टेलिजेन्स मेजर गर्नु पर्यो भने हामी त्यसको लागि सर्टेन ऱ्याङ्कहरू असाइन गर्छौँ अनि त्यो ऱ्याङ्क असाइन गरेर हामीले चाहिँ मेजर गर्छौँ कोरिलेसन त्यो दुईटा सेट अफ डेटाको बिचमा। तपाईँहरूले बुझ्नुभयो यो मैले भनेको कुरा? Hello everyone, hello.
Yes sir.
Yes sir, बुझेँ।
Yes sir.
सबैजनाहरू त्यो रिस्पोन्ड गर्नुहोस् है। तपाईँले यसमा बुझ्नु भएन भने म तपाईँलाई 10 चोटि बुझाउँछु, तर रिस्पोन्ड चाहिँ गर्नुहोस् है तपाईँहरूले। हामीले ऱ्याङ्क कोरिलेसन कति बेला हामी फाइन्ड गर्छौँ? जब हामीसँग क्वालिटेटिभ सेट अफ डेटा हुन्छ, जब हामीले कसैको एक्ज्याक्ट हुन्छ।
क्वालिटी हुन्छ।
हो, यस
क्वालिटी हुन्छ त कार्ल पियर्सन हुन्छ, तर हामी फिलिङ्स र लभ वा इन्टेलिजेन्सको कुरा गर्छौँ भने र्याङ्क कार्ल पियर्सन मतलब मेजर गर्न सक्दैन, त्यही भएर हामी ऱ्याङ्कको युज गर्छौँ नि सर।
एक्ज्याक्टली। जब हामीसँग क्वान्टिटी हुन्छ, क्वान्टिटेटिभ डेटा हुन्छ, लाइक कसै सेट अफ हाइट भयो अथवा के भन्छ सेट अफ वेट भयो, त्यति बेला चाहिँ हामीले कार्ल पियर्सन कोरिलेसन कोफिसियन्ट हामीले मेजर गर्छौँ। तर जब क्वालिटेटिभ फर्म अफ डेटा छ, इन्टेलिजेन्स, ब्युटी, स्मार्टनेस, त्यति बेला हामी चाहिँ के युज गर्छौँ? ऱ्याङ्क कोरिलेसन युज गर्छौँ।
युज गर्छौँ।
Okay, fine. So अब हामी स्ट्रेट क्वेसनमा जाउँ। अब यो rank correlation method, rank correlation निकाल्नलाई हामीसँग एउटा मेथड छ। त्यो मेथडको नाम हो स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट है। म यहाँ लेख्छु है, there are some methods used to measure rank correlation, अनि one of these methods is Spearman's rank correlation coefficient. यो स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टले हामीलाई क्वालिटेटिभ डेटाको कसरी त्यसको कोरिलेट गर्छ एकअर्कासँग, त्यसको चाहिँ के दिन्छ, भ्याल्यु दिन्छ है। So it is given by formula. यसको फर्मुला तपाईँहरूले सबैले लेख्नुहोस् है, एकदम इम्पोर्टेन्ट फर्मुला हो। 1 माइनस यो 6 हो है, 6 summation d square upon n n square minus 1। This is a very important formula. लेखेपछि मलाई एकचोटि भन्नुहोस् है, तपाईँहरूले लेख्नुभयो यो चिज?
भयो भयो।
Okay, where n equals to the number of items or individuals being ranked. त्यहाँ हामीले कतिवटा नम्बर अफ आइटम्सहरू दिएको छ, त्यो भनेको हाम्रो n भइहाल्छ। D भने हाम्रो दुईटा ऱ्याङ्क बिचको डिफरेन्स हो, R1 minus R2। Rank हामी आफैले त्यहाँ असाइन गर्छौँ अथवा क्वेसनमा अलरेडी दिएको हुन्छ ऱ्याङ्क है। सो R1 minus R2 गरेपछि हामीले त्यो D पाउँछौँ। अनि R1 भनेको rank of item with respect to one variable भनेपछि सपोज यो हाम्रो चाहिँ एक्स भेरिएबलको ऱ्याङ्क हुनसक्छ र त्यसै गरी हाम्रो R2 भनेको वाइ भेरिएबलको ऱ्याङ्क हुनसक्छ, rank of item with respect to another variable है। अनि जुन यो आरएस को भ्यालु छ नि, यो जुन आरएस छ नि, यसको जुन लिमिट छ यो चाहिँ -1 to +1 को बिचमा मात्र हुन्छ है, त्योभन्दा बियोन्ड जाँदैन। जति प्लसतिर जान्छ त्यति नै स्ट्रङली कोरिलेट हुँदै जान्छ, जति माइनसतिर आउँदै जान्छ त्यति नै नेगेटिभली कोरिलेटेड हुँदै जान्छ है। बुझ्नुभयो तपाईँहरूले?
हेलो,
यस सर, बुझ्यो।
एकचोटि माथि।
तपाईँहरू रिस्पोन्ड गर्नुहोस् है। रिस्पोन्ड गर्नु भएन भने तपाईँहरूले बुझ्नु भएन जस्तो मलाई फिल हुन्छ। सो रिस्पोन्ड गर्नुहोस् मलाई। अनि त्यसरी गरी त्यो यो टिचिङ एन्ड लर्निङ प्रोसेस हो है, यो टु वे हुनुपर्छ। Should never be one way. One way भयो भने त्यो एकदम मोनोटोनस हुन्छ, मलाई पढाउनै नि मन लाग्दैन, तपाईँहरूलाई पढ्नै नि मन लाग्दैन। सो एकदम एक्टिभली इङ्गेज हुनुहोस् है यो क्लासमा तपाईँहरू, because this is also about exam
हस् सर, अगाडि बढौँ।
and marks is very important. Okay fine. ल हामी क्वेसनमा जाउँ है सिधा स्ट्रेट। अब म स्पियरम्यान ऱ्याङ्क कोरिलेसनकै एउटा क्वेसन गराउँछु। So let's start a question.
एकचोटि अलि माथि देखाउनु न sir.
Consider, okay fine. ल, र कसैले केही मिस भएको छ भने लेख्नुहोस् है, मलाई भन्नु ल।
सर यस्तो हुँदैन, के भन्छ पहिला पहिला थ्योरी
अहिले
सिग्मा।
लेखिहाल्ने अनि एकैचोटि क्वेसन,
एकजना बोल्नुहोस्, एकजना भन्नुहोस् त भाइ, तपाईँले के भन्नु राख्नु भएको थियो भन्नुहोस् त।
जस्तै फर इक्जाम्पल हामी सबै थ्योरी लेखिहाल्ने अनि क्वेसन गरेको गरे हुन्छ कि, यस्तो माइन्ड मेकअप पनि हुन्छ कि, अनि के हुन्छ मिक्स भयो भने पछि क्वेसन ह्यान्डल हुन्छ क्या, कन्फिडेन्स बढ्छ। अब एउटै एउटै गर्छ भने फेरि त्यो गेजान गुजुङ हुन्छ कि त्यस्तो।
नै त्यही भएर मैले हजुरलाई यहाँ हेर्नुहोस्, मैले ऱ्याङ्क कोरिलेसनबाटै स्टार्ट गरेको छु। यहाँभन्दा माथि त मैले बेसिक कुराहरू मात्र भनिरहेको थिएँ। मैले स्टार्ट गरेँ ऱ्याङ्क कोरिलेसनबाट। ऱ्याङ्क कोरिलेसनभित्र मैले चाहिँ तपाईँलाई एउटा मेथड पढाएँ, पढाउँदैछु अहिले। स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट मैले पढाएँ। यो फर्स्ट हो है। ऱ्याङ्क मैले के भने तपाईँले कार्ल
होइन सर, भन्नु भन्नु सर।
पियर्सनले क्वान्टिटेटिभ डेटाको स्टडी हामीले गर्छौँ र ऱ्याङ्क कोरिलेसन मेथडबाट हामीले क्वालिटेटिभ डेटाको स्टडी गर्छौँ। अब ऱ्याङ्क कोरिलेसनभित्र तपाईँको मेथड्सहरू छ है। ऱ्याङ्क कोरिलेसनभित्र तपाईँको धेरै दुईटा मेथड्सहरूले पढ्नुहुन्छ तपाईँहरूले होइन, केन्डल टाउ अनि यो method Spearman rank correlation method.
होइन सर, त्यो बुझेँ, त्यो बुझेँ कि थ्योरी लेखिहाल्नु डाइरेक्ट अब क्वेसन ब्याङ्कबाटै प्र्याक्टिस गर्ने भन्ने खोजेको।
ए तपाईँले त्यस्तो भन्नुभयो, हुन्छ। यस्तो हो, मैले तपाईँलाई सुरुमै के भनेको थिएँ, हामी एक दिन हामीले बुकको क्वेसनहरू प्र्याक्टिस गर्छौँ र on the very second day हामी स्ट्रेट के भन्छ त्यही जसरी कोरिलेसनमा पढाइरहेको छु भने कोरिलेसनको हामीले क्वेसन ब्याङ्कबाटै जान्छौँ।
हजुर
मैले सुरुमा 9 to 18 वाला फर्मुला जुन तपाईँले भनेको थिएँ नि, त्यो यसकै लागि थियो कि फर्स्ट डे बुकबाट हामीले त्यो थ्योरी के भन्छ थ्योरी पढ्छौँ, त्यसको क्वेसनहरू सल्भ गर्छौँ।
ठिक छ sir.
सेकेन्ड डे हामीले क्वेसन ब्याङ्कबाट सल्भ गर्छौँ। Is that fine?
Okay sir.
Yes sir.
र तपाईँहरूको चिन्ता नगर्नु पर्दैन। तपाईँहरूको मानौ कुनै लास्टमा हामीसँग टाइम पुगेन भने म एडिसनल our दिएर नि तपाईँहरूलाई पढाउँछु, अनि त्यसको लागि you don't have to pay anything extra, त्यो सबै हाम्रो यसमै इन्क्लुड हुन्छ है। फाइन,
हुन्छ sir.
Okay sir, okay.
हुन्छ। अब consider the following set of ranking for 6 items है। 6 आइटम भनेछ भने हाम्रो एन कति हुने भयो? 6 हुने भयो। अब यहाँ आइटम्स, ल आइटम्स दिएछ अनि ऱ्याङ्किङहरू दिएछ आइटम्सहरूको है। ऱ्याङ्किङ किन दिएछ कसैले भन्न सक्नुहुन्छ? Why ranking here?
किनकि हामीलाई डी निकाल्नु छ नि, त्यही भएर।
ऱ्याङ्किङ दिएको छ किनभने यो सेट अफ डेटा कस्तो सेट अफ डेटा हो? क्वालिटेटिभ सेट अफ डेटा हो है।
के भन्छ quality sir.
A B C D E E F. Okay, so let's cancel this one. Okay, अब हाम्रो चाहिँ फर्स्ट ऱ्याङ्किङ, यता चाहिँ सेकेन्ड ऱ्याङ्किङ। यो यसरी नै क्वेसनमा यो टेबल तपाईँले दिएको हुन्छ है। यो क्वेसन आयो भने क्वेसनमै तपाईँलाई टेबल इन्क्लुड हुन्छ। सो अनि ऱ्याङ्किङहरू पनि सबैको मेन्सन हुन्छ, 1 2 3 कुनमा ऱ्याङ्किङ त्यो ऱ्याङ्किङहरू दिएको हुँदैन, त्यो पनि आज हामी डिस्कस गर्छौँ है। यो चाहिँ हाम्रो बेसिक क्वेसन भयो, यो टपिकको बेसिक क्वेसन। 6 5 4 3 2 1। अब हेर्नुहोस् त, यो फर्स्ट ऱ्याङ्किङ जुन दिएको छ यसमा हेर्नुहोस् त 1 2 3 4 5 6, यहाँ रिपिटेड ऱ्याङ्क कुनै पनि छैन है। जसरी 1 पछि 2 छ, 2 पछि 3 छ, 2 पछि यहाँ पनि 2 भएको भए त्यस्तो टाइपको क्वेसन पनि आउँछ है। सो त्यसमा कन्फ्युजन चाहिँ नहोस् तपाईँहरूलाई, म अहिले सुरुमै भन्दैछु। रिपिटेड ऱ्याङ्कवाला क्वेसन पनि आउँछ, जसरी यहाँ 3 नभएर यहाँ 2 पनि आउन सक्छ। त्यस्तो क्वेसनमा के गर्ने यसपछि हामी डिस्कस गर्छौँ। अहिले चाहिँ हामीले नन रिपिटेड ऱ्याङ्क्सको लागि मात्र हामी कुरा गरिरहेछौँ। जसरी कि 1 2 3 4 5 6 6 5 4 3 2 1, यो रोमा कुनै पनि रिपिट भएको छैन ऱ्याङ्कहरू। The same way second रोमा पनि कुनै पनि ऱ्याङ्क रिपिट भएको छैन है। अब यसमा तपाईँले के क्यालकुलेट गर्नुपर्छ भन्दाखेरि calculate Spearman rank correlation coefficient. अब तपाईँले हेर्नुहोस् त, अब स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्न भन्यो भने कुन फर्मुला युज गर्नुहुन्छ तपाईँहरूले? यो formula
1 minus 6 summation d square by n n square minus 1
IS is summation D
हो, 1 minus 6 sigma d square upon n times n square minus 1।
1।
अब यसमा हेर्नुहोस् त, अब तपाईँले यो धेरै कन्फ्युजन हुन्छ, कहिलेकाहीँ हामी फर्मुला लेखिदिन्छौँ अनि डी भनेको के हो अब हामीलाई बिर्सिहाल्छौँ। जहिले पनि याद गर्नु, डी भनेको डिफरेन्स अफ ऱ्याङ्क हो है। ऱ्याङ्क 1 र ऱ्याङ्क 2 बिचको डिफरेन्स हो। बुझ्नुभयो तपाईँहरूले?
बुझ्यो sir.
Okay fine, so let's start. अब हामीले एउटा टेबल हामीले पनि बनाइदिन्छौँ, आइटम्स, अनि फर्स्ट ऱ्याङ्किङलाई हामीले R1 गरिदिन्छौँ, सेकेन्ड ऱ्याङ्किङलाई हामीले R2 भनिदिन्छौँ र डिफरेन्स अफ ऱ्याङ्क निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ, R1 minus R2 गर्छौँ हो। अब जसरी यहाँ हाम्रो डी स्क्वायर दिएछ भनेपछि डी स्क्वायर गर्नु पर्यो। तपाईँले भन्नुहुन्छ यहाँ सिग्मा डी स्क्वायर तपाईँले किन गर्नु भएन? सिग्मा डी स्क्वायर भनेको के हो? यसको समेसन गरेर हामीले यहाँ सिग्मा डी स्क्वायर लास्टमा गर्छौँ है। Okay fine. So आइटम्समा हाम्रो के के छ? A B C D E and F. ऱ्याङ्कहरू हामीसँग दिएकै छ। हेर्नुहोस् त, यसको यो फेरि ध्यान दिनु होला है, त्यो यसरी नै ऱ्याङ्क हेर्नु होला। फर्स्ट ऱ्याङ्किङ भनेछ भने 1 2 3 4 5 6 यसरी दिएछ नि, यता गएको छ। सो कन्फ्युज भएर 1 6 2 5 3 4 नगर्नु होला। 1 2 3 4 5 and 6। अब R2 को ऱ्याङ्किङ भन्नुहोस् त, एकजना भन्नुहोस् त मलाई के हुन्छ? Any one of you?
6
Okay, 6
6 5 minus
6 5 4
5 4 3 2
4 3
3 2
1। Okay fine. अब यसको अब डिफरेन्सहरू गर्नुहोस् त। 1 minus 6,
-5
5 minus
2 minus 5 minus 3, 3 minus 4
-3
3
minus 1, 4 minus 3 is 1, 5 minus 2 is 3, 6 minus 1 is 5।
5
अब यसको स्क्वायर गर्नु पर्यो हैन। अब -5 को स्क्वायर कति हुन्छ? 25, 3 को square 9, 1 1 9 and 25।
29 1 9
अब तपाईले
summation D
हो, अब यहाँ चाहिँ तपाईहरुले के गर्नु होला, यहाँ हेर्नुहोस् त हाम्रो n कति छ, नम्बर अफ आइटम
6।
6 छ। अनि हाम्रो फर्मुलामा के थियो, समेसन डी स्क्वायर थियो। सो यहाँ के हुन्छ, यसलाई हामीले समेसन यो सबै यो एड गरिदिनु पर्यो, जति पनि नम्बर छ यसलाई एड गरिदिनु पर्यो। कति हुन्छ हेर्नुहोस् त,
70।
70। Is that correct? 25 plus 25 50, 50 plus 9 59 plus 1 60 and this 10 70। Okay fine. अब now Spearman rank correlation coefficient is given by RS equals to 1 minus 6 times summation d square upon n n square minus 1। अब के गर्नु पर्यो? 1 माइनस, अब यो 6 चाहिँ कहिलेकाहीँ तपाईँ इक्जाममा छुट्न सक्छ है, त्यो एकदम ध्यान दिनु होला। 6 into sigma d square कति छ? 70। एन हामीसँग कति छ? 6। अनि एन भित्र एन स्क्वायर छ है, so that n square will be 6 को स्क्वायर, that means 36 है, minus 1, 1 minus 6 7 42, that means 420। 36 minus 1 is, त्यो सुरुमा भित्रको तपाईँले सल्भ गर्नु होला, 36 minus 1 is 35 into 6 कति हुन्छ?
210।
खण्ड पार्टीको हो तर
सर एन्सर।
200।
पिँडालु पार्टीको, तर पार्टी पार्टी मिलेर स्वाद बढाउन।
तपाईँ आफ्नो त्यो पर्सनल कसैले कुरा गरिराख्नु भएको छ भने आफ्नो त्यो माइक चाहिँ अफ गर्नु होला है, हुन्छ?
एन्सर
सो अब यो कति हुन्छ? एन्सर -1 आउँछ है। यो क्यालकुलेट गर्दा पनि एकदम ध्यानले क्यालकुलेट गर्नु होला, डाइरेक्ट क्यालकुलेटरमा तपाईँले थिच्न सक्नुहुन्छ। 1 minus 420 upon 210, that will be -1,
-1 नै हो।
-1। सो यसको कोरिलेसन कस्तो भएको छ भन्नुहोस् त?
त्यो सिग्मा समेसन डी स्क्वायर बुझेको छु कि मैले, 6 रहेछ है त्यो
हजुर हजुर, 6 हो त्यो, हजुर हजुर 6 हो त्यो।
फर्मुला।
तपाईँले के बुझ्नु भएको थियो त्यसलाई? फेरि त्यसलाई फेरि अर्को चिज सिग्मा चाहिँ नबुझ्नु होला नि फेरि।
सिग्मा, ए म सिग्मै लेखिरहेको थिएँ अहिले 6
ए होइन होइन, सिग्मा होइन, त्यो 6 हो, त्यही भएर मैले त्यहाँ मेन्सन गरेको थिएँ 6 है। ल
भयो सर।
सर एकचोटि अझै भनिदिनु त यो सुरुदेखि।
ल हेर्नुहोस् त, ए तपाईँले, ए ल हेर्नुहोस् है, तपाईँसँग आइटम दिएको छ ABCDEF। म क्वेसन मात्र भनौँ कि तपाईँलाई माथिदेखि बुझाउनु पर्छ?
क्वेसन मात्र भन्नु, क्वेसन मात्र।
ओके क्वेसन, ओके आइटम्स तपाईँसँग ABCDEF आइटम्सहरू दिएको छ र सबै आइटम्सको तपाईँको दुईटा ऱ्याङ्किङ दिएको छ। मानौ कि कुनै मान्छे एक्सले एलाई चाहिँ 1 ऱ्याङ्क दियो र मान्छे र वाइले चाहिँ एलाई चाहिँ 6 ऱ्याङ्क दियो। ऱ्याङ्क भनेको एउटा कुनै ऱ्यान्डम नम्बर हो है, बुझ्नुभयो? ऱ्याङ्क भनेको ऱ्यान्डम नम्बर हो।
ए हस्।
त्यो आउट अफ 10 कसैले 1 दियो, कसैले 6 दियो। It is just like giving a rating to something है। जस्तै तपाईँ मुभी हेर्न जानुभयो भने तपाईँ र तपाईँको साथी मुभी हेर्न जानुभयो र त्यो मुभीको कुनै ए भन्ने मुभी हेर्न जानुभयो भने त्यो ए भन्ने मुभीको ऱ्याङ्किङ तपाईँले 1 दिनुभयो, तपाईँको साथीले 6 त्यो मुभीको रेटिङ दियो। सो त्यो रेटिङ दिए जस्तै हो कि यहाँ पनि,
ए ए बुझेँ सर यो।
बुझ्नुभयो? सो अब एले के भन्छ, एकजना मान्छेले आर वानलाई के भन्छ, एउटा ऱ्याङ्किङ ए 1 पायो, अर्कोले एउटा अर्को ऱ्याङ्किङ 6 पायो होइन।
हजुर।
त्यसै गरी बीले पनि 2 5 ऱ्याङ्किङहरू हो, R1 र R2 ऱ्याङ्किङ्सहरू भयो होइन। ऱ्याङ्किङको डिफ्रेन्सहरू चाहिँ हामीले यहाँ निकाल्यौँ, किनभने हाम्रो फर्मुला हेर्नुहोस् है, यसमा हामीले के निकाल्न खोज्यौँ भन्दाखेरि यहाँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हामीले निकाल्न खोजेको हौँ। सो अब त्यो फर्मुलाको सेटअप त्यही अनुसार हामीले यहाँ चाहिँ मिलाउनु पर्यो के। फर्मुला हेर्नुहोस् त के छ यहाँ, 1 स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्टको फर्मुला, यो चाहिँ स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसियन्ट हो है, त्यसलाई आरएस भनेर लेखिन्छ। एस भनेको स्पियरम्यान ऱ्याङ्क र are भनेको कोरिलेसन कोफिसियन्ट हामीले भन्छौँ है।
R1
So that will be 1 minus 6 times sigma d square. अनि डी भनेको कति हो? R1 minus R2 हो। अनि डी स्क्वायर भनेको यही R1 minus R2 को स्क्वायर हो है। सो R1 minus R2 हामीले निकालिसकेको छौँ भने अब यसको हामीले स्क्वायर गर्छौँ भने -5 को स्क्वायर 25 हुन्छ, -3 को 9 हुन्छ, -1 को 1 एन्ड सो अन। अनि सिग्मा डी स्क्वायर भनेको यहाँ सबैको समेसन गर्नु पर्यो है, 25 plus 9 plus 1 plus 1 plus 9 plus 25, that will be 70, right?
total
र ती र एन भनेको हाम्रो number of item. Number of item हेर्नुहोस् त, काउन्ट गर्नुहोस् त, ABCDEF छवटा हुन्छ।
बुझ।
ओके, सो अब त्यस्तै यही कुराहरूलाई तपाईँ यहाँ चाहिँ फर्मुलामा सेटअप गर्नुहोस्, राख्नुहोस्, and then you will get the answer that will be RS equals to -1। अघि मैले के भनेको थिएँ, लिमिट -1 to 1 सम्म यसको लिमिट हुन्छ। ल हेर्नुहोस् त, -1 आयो कि आएन?
आयो।
आयो आयो।
र तपाईँको एन्सर मानौ -1 भन्दा उता गयो र +1बाट उता गयो, 2 3 आयो भने बुझ्नुहोस् तपाईँको एन्सर रङ छ। And you go again and check here. इक्जाममा एकदम ध्यान दिनु होला है। यदि -1 to 1 को बिचमा तपाईँको एन्सर छैन भने तपाईँले निकालेको एन्सर गलत छ र तपाईँले फेरि एकचोटि हुन्छ नि रिक्यालकुलेट गर्नु होला, कहीँ तपाईँको मिस्टेक हुनसक्छ।
हस् सर।
बुझ्नुभयो? अनि यो फर्मुला है, फर्मुला चाहिँ इक्जाममा नबिर्सिनु होला।
अँ, बुझेँ सर।
फर्मुलाको लागि तपाईँहरूले एउटा नोट बनाउनु सानो, त्यो स्टिकी नोट्स भन्ने आउँछ, अथवा तपाईँले पेपरमा पनि बनाउन सक्नुहुन्छ। बनाएर 2 दिन क्लास हुन्छ भने 2 दिन तपाईँहरूले बिहान उठेर रिभाइज गर्नु होला नोट, यो फर्मुलाहरू। किनभने इक्जाममा केओस हुन्छ, इक्जामको प्रिपरेसन गर्ने बेला र तपाईँले सबै कुरा इक्जामभन्दा एक दिन अगाडि तपाईँहरूले प्रिपेयर चाहिँ गर्न सक्नुहुन्न। So you must do it as soon as possible. Early preparation is very helpful for exam. किनभने इक्जामभन्दा एक दिन अनि इक्जाम दिनुभन्दा अगाडि त्यो स्टिकी नोट्सहरू अथवा तपाईँले बनाएको फर्मुला चार्ट्सहरू एकचोटि मजाले हेरेर जानु होला। र केही कन्फ्युजन छ भने कुनै फर्मुला टफ पनि हुनसक्छ, लाइक ठुलो फर्मुला हुनसक्छ, त्यो तपाईँहरूले याद गर्न सक्नुहुन्न भने make sure that you write on your hand or somewhere so that इक्जाममा चाहिँ गाह्रो नहोस्। किनभने I can understand त्यो बिएससीमा यति त्यो कोर्स कन्टेन्टहरू यति धेरै त्यो डेन्स भएर बसेको छ कि it's not humanly possible to remember each and everything. ल तपाईँले यो क्वेसन हामीले गऱ्यौँ र एउटा अर्को क्वेसन पनि हामीले गरौँ है।
हुन्छ सर।
ल अब अर्को क्वेसन हामीले कस्तो गरौँ भन्दाखेरि रिपिटेड ऱ्याङ्कवाला क्वेसन्स गरौँ है, कि आज रिपिटेड ऱ्याङ्क नगर्ने भोलि गर्ने?
सर क्वेसन दिनु।
आज हामीले ओके ल म आज म रिपिटेड सुन्नुहोस् तपाईँहरू, आज यसो गरौँ, आज म रिपिटेड ऱ्याङ्कको चाहिँ दिन्न।
अनि
आज यहाँ जसरी कि तपाईँहरूको R1 R2 दुईवटा ऱ्याङ्क थियो नि, म आज अहिले चाहिँ तिनवटा ऱ्याङ्कको क्वेसन दिन्छु है। तिनवटा ऱ्याङ्क भयो भने तपाईँले के गर्नुहुन्छ? ल
हुन्छ सर, दुई तिनवटा क्वेसन दिनु, भोलि गरेर आउँला म्याम।
ओके ओके फाइन। यहाँ हेर्नुहोस्, यो यसमा चाहिँ तपाईँहरूको अब म दुईवटा ऱ्याङ्कको क्वेसन दिन्छु है। ल question 10 competitors in a beauty center are ranked by 3 judges in the following order. हेर्नु है के भनेछ, 10 ब्युटी कम्पिटिटर्स भनेपछि यसमा के भयो, हाम्रो एन कति हुने भयो? 10। बुझ्नुभयो? एन 10 हुने भयो। र के भनेछ, ऱ्याङ्क्ड बाई 3 जजेस भनेपछि अब जुन क्वेसनमा जे आउँछ नि त्यो ऱ्याङ्क आउँछ, ऱ्याङ्क दिएर आउँछ है क्वेसनमा। अब यसको ऱ्याङ्क कति दिएछ ल हेर्नुहोस् है। म अहिले तपाईँहरूलाई यहाँ चाहिँ म फर्स्ट जजले, फर्स्ट जज है, फर्स्ट जज, सेकेन्ड जज र थर्ड जज। फर्स्ट जजले ऱ्याङ्क कति कति दिन्छ? 1 6 5 10 3 2 4 9 7 8। सेकेन्ड जजले 3 5 8 4 7 10 2 1 6 9। थर्ड जजले कति कति ऱ्याङ्क दिन्छ? 6 4 9 8 1 2 3 10 5 and 7। अब तपाईँहरूले यसमा के भन्छ क्वेसनले, apply the rank correlation coefficient to determine Which pair of judge, which pair, यो pair है, pair of judge, which pair of judges has the nearest approach to common tastes in beauty. अब हामीसँग यहाँ जजेस तिनजना जजेसहरू हुनुहुन्छ, उहाँहरूले ऱ्याङ्क गर्नुभएको छ र अब कुन कुन जजहरूको हुन्छ नि नियरेस्ट अप्रोच छ यो कमन टेस्टमा फर this beauty भनेपछि उहाँहरूको कुन कुनको ऱ्याङ्क चाहिँ उहाँहरूको क्लोजली रिलेटेड छ है यो तिनजना जजेसहरूमा फर्स्ट र सेकेन्ड। त्यसै अब तपाईँहरूले केसमा निकाल्नुपर्छ आरएस 1 2 फर्स्ट र सेकेन्ड जजको, आरएस सेकेन्ड र थर्ड जजको र आरएस फर्स्ट र थर्ड जजको। यो तपाईँले तिनवटा यो यहाँ क्यालकुलेट गर्नु पर्यो, तिनवटा क्यालकुलेट गर्नु पर्यो। र त्यसपछि तपाईँहरूले यहाँबाट चाहिँ के गर्नु पर्यो, कन्क्लुजन ड्र गर्नु पर्यो, कन्क्लुजन तपाईँले ड्र गर्नु पर्यो। र यो क्वेसन तपाईँहरूले ट्राई गर्नुहोस्, भोलि पनि हामी डिस्कस गरौँला र भोलि हामी यो क्वेसन डिस्कस गरेर भोलि एकछिन बढी पनि त्यो गर्नु पर्यो भने हामीले गरौँला र भोलि ओल्ड is गोल्डको क्वेसन्सहरू पनि हामीले सल्भ गर्नुपर्छ है सबै। So be ready, be prepare. तपाईँहरूले पनि योसँग रिलेटेड कुनै पनि ओल्ड is गोल्डमा क्वेसनहरू छ भने त्यो गरेर आउनुहोस् र कहाँ तपाईँहरूले बुझ्नु भएन त्यो पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ है भोलि। Is that okay?
Okay sir.
Okay sir.
कसैले अहिलेसम्म केही कन्फ्युजन छ भने सोध्नुहोस् है।
सर, यसको पनि एन्सर -1 र +1मा नै निस्किने हो?
छ कि कन्फ्युजन? हो, यसको पनि एन्सर त्यही बिचमा हुन्छ है, त्यही रेन्जभित्र हुन्छ, -1 to +1 भित्रै हुन्छ।
ए हुन्छ सर, हस्।
र कहिलेकाहीँ के हुन्छ नि त, कहिलेकाहीँ टियुले के गर्छ, क्वेसन नै मिस्टेक गरे हुन्छ है। किनभने जब मैले चाहिँ त्यो एटेन्ड गरेको थिएँ त्यसमा त्यति बेला यस्तै क्वेसन्सहरू आएको थियो र त्यति बेला चाहिँ -1 to +1 भन्दा एक्सिड गरेको थियो है भ्याल्यु, त्यो क्वेसनमा मिस्टेक भएर थियो। त्यो हामीले सल्युसन दुई तिनचोटि ट्राई गऱ्यौँ र सेम एन्सर आयो। त्यो कहिलेकाहीँ क्वेसन्स पनि मिस्टेक हुनसक्छ। सो इक्जाममा तपाईँले कन्फिडेन्ट हुनु पऱ्यो है, तपाईँले गरेको सल्युसन ठिक छ छैन भने त्यो might be some kind of mistake in question र त्यसको लागि तपाईँले टियुले मार्क दिन्छ है। त्यो टेन्सन गर्नु पर्दैन, तपाईँले जस्ट एन्सर निकालेर आउनु होला है। So I hope it's time to leave. So goodbye everyone, work hard and do well.
Thank you sir.
Bye bye.
Okay, thank you sir.